आज भाइटिकाको शुभ दिन। आजको दिनमा चलचित्र जेरी अन टपले 7 दिनमा पाइला टेकेको छ र सातौं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? के आगो बालिरहेको छ, राँको बालिरहेको छ, कस्तो छ अवस्था? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी आजको दिनदेखि दुईवटा नयाँ नेपाली फिल्महरू पनि हलमा लागिसकेका छन्, एउटा वरिष्ठ बलराम र अर्को सोल्टिनी फिल्म। यी चलचित्रहरूको अवस्था कस्तो छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। तिनवटै चलचित्रको एडभान्स बुकिङ आज टिकाको दिनमा, भाइटिकाको दिनमा कस्तो छ र कलेक्सन कति होला यस विषयमा दुध एकातिर पानी एकातिर हुने गरी तपाईँहरूलाई प्रश्न पार्न गइरहेको छु। नमस्कार, लक्ष्मी मण्डल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा त आज भाइटिकाको शुभ अवसर, तिहारको शुभ अवसरमा म तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। हजुरहरू सम्पूर्णको घरमा पनि सुख शान्ति आनन्दको बास होस्, लक्ष्मीको बास होस्। जसरी बाहिर अँध्यारो हटाएर हामीले दीपक बाल्छौँ, उज्यालो ल्याउँछौँ, त्यसै गरी तपाईँहरूको जीवनको अँध्यारो पनि सबै हटेर उज्यालो छाओस्, यो मेरो शुभकामना रहेको छ। अब चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र Jerry on top adventurous love story movie, बब्बाल मुभी हो र त्यो अनुसारको दर्शकहरूको साथ सपोर्ट पनि बबाल पाइरहेको छ भनेर भन्न सकिन्छ। अनमोल केसीको फिल्मी करियरको सबैभन्दा बब्बाल मुभी चलचित्र जेरी अन टप हो भनेर भन्न सकिन्छ। यो चलचित्रले यस्तो राम्रो गरिरहेको छ कि यस्तो अहिलेको यो राजनीतिक माहौल, यस्तो बिग्रेको माहौलमा पनि बबाल कमाइरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रले नेपालमा मात्रै, डोमेस्टिकमा मात्रै चलचित्र विकास बोर्डको डाटा अनुसार नै 3 करोड 42 लाख बराबरको कलेक्सन गरेको छ 5 दिनमा। 3 करोड 42 लाख 5 दिनमा। हेर्नुहोस् है, आज त सातौँ दिनमा आइसकेको छ। 5 दिनमा 3 करोड 42 लाख निकै नै राम्रो कलेक्सन हो भनेर भन्न सकिन्छ। र हिजोको दिनमा पनि चलचित्रले करिब करिब 50-60 लाखभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र यसरी चलचित्रको टोटल बक्स अफिस कलेक्सन 6 दिनको लगभग लगभग 4 करोडभन्दा माथि कलेक्सन भएको जानकारी आएको छ। भनेपछि बबाल गरेको छ। अस्ट्रेलियामा त लगभग 93 लाखको पनि एउटा पोस्टर अनमोल केसीले सार्वजनिक गरेका छन्। यसरी टोटलमा चाहिँ 5 दिनमा चाहिँ वर्ल्ड वाइड सहित जोड्ने हो भने 5 दिनमा 4 करोड 33 लाख बराबरको कलेक्सन भएको जानकारी आएको छ अस्ट्रेलियाको सहित जोडेर चाहिँ। अब चलचित्र अमेरिकामा पनि चल्दैछ, यो कुरा अनमोल केसीले पनि जानकारी दिएका छन्। भनेपछि वर्ल्ड वाइड रूपमा बवाल भइरहेको छ। अनि अर्को अचम्मको कुरा चाहिँ यो चलचित्रलाई क्युएफएक्सले सुपर हिटको ट्याग दिइसकेको छ है। किन दियो म चाहिँ अचम्म परेँ, किनभने बजेट 6 करोड छ, हिट हुनको लागि त अब 10-12 करोडभन्दा माथि कमाउनु पर्छ, तर सुपर हिटको ट्याग पाइसकेको छ। एकचोटि आजको एडभान्स बुकिङ सहितको म तपाईँलाई सुपर हिटको ट्याग पाएको एकचोटि देखाउँछु है त। ल हेर्नुहोस् है, चलचित्र जेरी अन टपको ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, पोस्टरमा हेर्नुहोस् त, सुपर हिट भनेर लेखिसकेको छ माथि है। किन लेख्यो चाहिँ म नि अचम्म परेँ, तर लेखिसकेको छ है। अब हेरौँ हामी काठमाडौँदेखि जेरी अन टपको। अब आज त टिकाको दिनमा होइन, अब खासै त्यस्तो बवाल त हुँदैन, प्रत्येक फिल्मको त्यति बवाल आज छैन, तर पनि कस्तो छ स्थिति एकचोटि हेरौँ है त। 11:45 को ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। भक्तपुरमा चाहिँ आज बन्दै छ है, हलै बन्द रहेछ, ठिक छ। ल हेर्नुहोस् यहाँ सिटी स्क्वायरमा नि हल्का फुल्का देखियो। ल हेर्नुहोस् त, ओ हो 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 है, हल्का फुल्का देखिएको छ। अब हेर्नुहोस् यहाँ यो हल्का फुल्का देखियो है त। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् त, तलपट्टि रातो रहेछ, रेड कलर है, यस्तो अवस्था छ। अब हेरौँ यता, हल्का फुल्का। त्यसपछि हेरौँ दरबार सिनेम्याक्स, यहाँ पनि रहेछ। ए डेन्जर गर्छ कि डेन्जर, ओइ लभी मलमा त ए डेन्जर यार, त बाबा बाबा डेन्जर गरेछ, डेन्जर होइन। अब हेरौँ यता राइजिङ मलतिर पनि हेरौँ त, एउटाको मात्रै रहेछ, खासै छैन राइजिङ मलमा चाहिँ, किन अब त्यो अब आज चाडले गर्दा पनि होला। बटौलीमा हेरौँ त कस्तो छ स्थिति बटौलीमा। जेरी अन टप हेर्नु, सुपर हिटको ट्याग पाइसकेको छ है। ल हेर्नुहोस् बटौली, ओइ हल्का फुल्का हेर्नुहोस् है त, ओइ हल्का। ए नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा कस्तो छ स्थिति। बागेश्वरीमा हल्का एउटा मात्रै सो रहेछ। नारायणघाटमा हेरौँ त जेरी अन टप कस्तो छ स्थिति है। सिजी मलमा हेरौँ त, ओइ ए यहाँ पनि रहेछ है हल्का, यहाँ पनि हल्का रहेछ है। बिर्ता मोडमा हेरौँ त, बिर्ता मोडैमा ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हेर्नुहोस् है, ए आमा हाउसफुल, वे ए डेन्जर। दमौलीमा हेरौँ त, दमौलीमा वे 2:45 को हल्का फुल्का।
अब हेरौँ त यता इटहरीमा कस्तो छ स्थिति। इटहरीको एकचोटि इटहरीको हेरौँ त, एउटा 36को सो। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। वीरगन्जमा हेरौँ त, वीरगन्ज 12 बजेको हेरौँ त, हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, अब पोखरामा हेरौँ त, पोखरामा हेरौँ त, हिजो कस्तो अलि छैन है, अलि घटेको छ स्थिति चाहिँ, थोरै घटेको अवस्था छ। तर पनि we expect कि भोलिको दिनदेखि चाहिँ बबाल हुन्छ। आजको दिन चाहिँ ठिकै हुने सङ्केत देखिएको छ। आजको दिनमा चलचित्र जेरी अन टपले करिब करिब 30-40 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको। वरिष्ठ एकातिर, बलराम एकातिर होइन, वरिष्ठ बलराम यानि कि दयाहाङ राई र विजय बराल मैदानमा आइसकेका छन्। जब उनीहरू आउँछन् त्यति बेला फाँड्छन्, पुरै फाँड्छन्। तर यति बेला फाँडेका छन् कि छैनन् त एकचोटि आजको एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, वरिष्ठ बलरामको हेरौँ है त। फिल्म त बबाल होला जस्तो छ यो पनि होइन। अब कस्तो छ भन्ने कुरा त हलमा गएपछि थाहा होला, मैले पनि हेरिसकेको छैन। तर पनि हलमा चाहिँ सो ठिक ठिकै पाएको छ। उपस्थिति आज राम्रै हुने देखिएको छ। साइन्स सेन्टरमा त्यति राम्रो देखिएन। सिटी स्क्वायरमा हेरौँ त, रातो है, रातो पुई बाबा रातो है, सिभिल मलमा पनि देखियो है, डेन्जर यार है, आगो हो, आगो आगो हान्ने भयो कि यसले त। थेत, दरबारमा पनि ठिकै छ। लबिम मलमा हेर्नुहोस् कि आगो छ, आगो, सिङ्गल सिङ्गल फाइट हुन्छ के यता दयाहाङ राई र विजय बरालको। टी सर्ट सिसर्ट खोलेर पुरा सिङ्गल सिङ्गल, राइट, कडा छ कडा। बुटोलमा हेरौँ त वरिष्ठ बलरामको के छ, दुईटा सो छ। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। 5 बजेको सो हेरौँ त, खासै देखिएको छैन है। काठमाडौँमा चाहिँ ठिकै देखिएको थियो। नेपालगञ्जमा हेरौँ, नेपालगञ्ज दुईटा सो रहेछ, सेतो ए हल्का फुल्का रातो रहेछ है, हल्का फुल्का रातो रहेछ। काठमाडौँमा राम्रै छ, अन्य सहरमा चाहिँ त्यति बवाल देखिएन है। नारायणघाटमा हेरौँ अब कस्तो छ स्थिति। सिजी मलमा हेरौँ त, ओइ हल्का फुल्का हल्का फुल्का है। जालमामा हेरौँ, जालमामा पनि हल्का फुल्का देखिएको छ, हल्का फुल्का देखिएको छ है, ठिक छ। अब हेरौँ बिर्तामोडमा है त, बिर्तामोडमा खासै देखिएन त बा। 10:45 को हेरौँ, ओइ रातो है, हल्का फुल्का देखियो यहाँ चाहिँ। आज म विशेष गरी दिदीको घर आएको छु, त्यही भएर तपाईँलाई दिदीको घरमा आए पनि म तपाईँलाई बक्स अफिस कलेक्सन चाहिँ रिपोर्ट दिइरहेको छु है, यो हरियाली देखाउँदै। ल हेर्नुहोस् दमौलीमा, है सेतो, खासै मान्छे छैन दमौलीमा चाहिँ। अब फिल्म पनि के हेर्न जाउँ त नि होइन, टिका लाउने कि फिल्म हेर्ने भयो क्या यहाँ त। ल हेर्नुहोस् इटहरीमा सिनेफ्लिक्समा हल्का फुल्का देखियो। वीरगन्जमा त अब चौडा छाती चल्छ त्यहाँ त होइन, सोनी देओलको फिल्म चल्छ त्यहाँ। नेपाली फिल्म अलिक गाह्रै हुन्छ चल्न, तर पनि चल्छ कि भनेको सेतै रहेछ है, चले होइन, ठिक छ। पोखरामा हेरौँ त वरिष्ठ बलराम, वरिष्ठ 2 बजेको हेरौँ त, हल्का। 8:15 को हेरौँ त सेतो, यस्तो अवस्था छ। यो अवस्था देख्दाखेरि आज यसले त्यही हो, आजको दिनमा यसले 25-30 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ अन्तिम चलचित्र, आजको यस एपिसोडको अन्तिम प्रहर कुन फिल्म भन्दाखेरि सोल्टिनी। प्रकाश सपुत र परीक्षा लिम्बूको यो जोडी मैदानमा आएको छ सिङ्गल सिङ्गल फाइट खेल्नको लागि। यता अनमोल केसी र यता दयाहाङ राई र कोसँग भन्दाखेरि चाहिँ विजय बराल छ। अब यो भिडन्तमा के होला त स्थिति, एकचोटि म तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु है त्यसको पनि। ल हेर्नुहोस् है सोल्टिनी, सोल्टिनी। अब प्रकाश सपुतको पनि अलिकति ओह्रालो यात्रा लागिरहेको छ अहिले होइन, के गर्ने अब उनको पहिला पहिला एकताका त खत्रै हुन्थ्यो है, आजकल त अलि बवाल हुन छोड्या, दशा लाग्यो क्या दशा है। यो फिल्मको पनि आज हेर्ने हो भने त्यति बवाल चाहिँ छैन, काठमाडौँमा पनि त्यति सोचे अनुसारको छैन जस्तो वरिष्ठ बलरामको छ। तर पनि एउटा के हामी आश गरौँ भने भोलिको दिनदेखि चाहिँ बवाल हुन्छ। तर फेरि भोलि अर्को पनि बब्बर्सेर आउँदैछ मैजारो फिल्म, मैजारो पनि भिडन्तमा आउँदैछ, त्यसको पनि अहिले म चर्चा गर्ने नै छु। तर यहाँनिर हेर्दाखेरि अलिकति प्रकाश सपुतको फिल्मलाई चाहिँ गाह्रो गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। तर आजको दिनलाई चाहिँ हामीले हेरेर चाहिँ मूल्याङ्कन गर्न चाहिँ मिल्दैन, किनभने आज चाड हो, आज चाडको दिनमा खासै उपस्थिति हुँदैन, मान्छेहरू आफ्नो घरमा चाहिँ मनाउनु पर्यो होइन, फेस्टिभ मोमेन्ट हो।
इभन मै पनि फिल्मको रिभ्युअर पनि फिल्म हेर्न जान पाएको छैन होइन। त्यो खास सबैलाई त्यही हो आज चाहिँ। बागेश्वरीमा हेरौँ त, ओइ सेतो। अब हेरौँ त नारायणघाटमा के छ स्थिति। सिजी मलतिर हेरौँ, सिजी मलमा एउटा सो दिएको रहेछ, हल्का फुल्का देखियो। जालमामा चाहिँ एउटा सो दिएको रहेछ, यहाँ पनि हल्का फुल्का देखियो। हेर्नुहोस् है। अब बिर्ता मोडमा हेरौँ है त, चलचित्र सोल्टिनीको कस्तो छ स्थिति, दुईटा सो रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। 5:45 को हेरौँ त, हल्का फुल्का देखिएको छ। भनेपछि अब गाह्रो गाह्रो हुने स्थिति चाहिँ छ। दमौलीमा हेरौँ त के छ स्थिति। दमौलीमा सेतो है, सिङ्गल सिङ्गल फाइट खेल्न त आए, अब लडाउन पो सक्ने हो कि होइन भन्ने कुरा हो कि मेन होइन। ल हेर्नुहोस्, सिनेफ्लिक्समा नि खासै देखिएन। वीरगन्जमा हेरौँ, वीरगन्जको एउटा सो रहेछ, सेतो रहेछ। पोखरामा हेरौँ है त, अब पोखरामा मलाई आश छ कि यो फिल्मले राम्रो गर्छ भनेर। पोखरामा कतिवटा सो छ, एउटा मात्रै सो दिएको रहेछ पोखरामा पनि, हल्का फुल्का दुईजनाको मात्रै बुकिङ देखियो। यसरी हेर्दाखेरि आजको दिनमा चलचित्र सोल्टिनीले चाहिँ करिब करिब 15-20 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ। त्यति पनि गाह्रो हुने स्थिति देखिएको छ। तर पनि आजको दिनलाई हामीले मूल्याङ्कन गर्न मिल्दैन, किनभने भोलिदेखि चाहिँ बल्ल अब मान्छेहरू फुर्सद हुन्छ होइन, फिल्म हेर्न जान पाउँछन्। त्यो कारणले गर्दा भोलिदेखि बवाल होला। तर अर्को कुरा के छ भने भोलि फेरि अर्को भिडन्तमा अर्को बब्बर शेर आउँदैछ, यानि कि धीरज मगर र यता फेरि मिरुना मगर आउँदैछन् पुरा सिङ्गल सिङ्गल खेल्नको लागि। के गर्ने अब, फाइट त कडा हुँदैछ। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर होइन, हार्नेको आँसु जित्नेको आँसु। अब के गर्ने, जसले जित्यो उसले खायो, अब त्यही हो। तर भोलिको दिनमा के हुन्छ त्यो हेर्न बाँकी नै छ। मैजारोको पनि म तपाईँलाई यता साइडमा राखिदिन्छु। एडभान्स बुकिङको अवस्था राम्रै छ, लगभग लगभग यता वरिष्ठ बलरामको जस्तो देखिएको छ। तर भयङ्कर सो पाउने अवस्था छैन है, कुनै पनि फिल्मले भयङ्कर सो पाउने अवस्था छैन। थामा फिल्म यता हिन्दी फिल्म चलिरहेको छ, त्यसलाई पनि दिएको छ, त्यसले बवाल पनि गरिरहेको छ। अब यता अलिकति जेरी अन टपको पावर पनि चलिरहेको छ। त्यो कारणले गर्दा अहिले स्थिति भने बडो नाजुक स्थिति पनि चलिरहेको छ र भयानक स्थिति पनि चलिरहेको छ। कसको जित होला कसको हार होला त्यो हेर्न चाहिँ बाँकी छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी आज भाइटिकाको दिनमा तपाईँहरू कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.